नमस्कार, लेसन 10 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 10 को ग्रामरमा हामी इमास र आरिमासको बारेमा पढ्नेछौँ। इमास भनेको छ र यसको अर्थ चाहिँ हुनुहुन्छ पनि हुन्छ र आरिमासको अर्थ पनि छ भन्ने लाग्छ। इमास र आरिमास कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दा इमास चाहिँ लिभिङ थिङ्स अर्थात् सजीव वस्तुहरूमा प्रयोग हुन्छ भने आरिमास चाहिँ नन लिभिङ थिङ्स अर्थात् निर्जीव वस्तुहरूमा यिनीहरूको प्रयोग हुन्छ। यो इमास र आरिमासको बारेमा अब हामी अझ विस्तार रूपमा पढ्नेछौँ। सुरुवात चाहिँ हामी इमासबाट गर्नेछौँ। यो इमासको प्रयोग गर्ने स्ट्रक्चर चाहिँ नाउन अब्जेक्ट प्लस गा इमास, नाउन अथवा अब्जेक्ट प्लस गा इमास। यो गा भनेको चाहिँ पार्टिकल हो। यसको बारेमा चाहिँ हामीले अघिल्लो लेसनमा नै पढिसकेका छौँ। हामीले अघिल्लो लेसनमा नै इमास, आरिमास, वाकारिमास, देकिमास, सुकी, किराई, जेउजु, हेता, होसी यिनीहरूमा चाहिँ गा लाग्छ भनेर पढिसकेका थियौँ। यसमा पनि यो नियम लागू हुन्छ। कुनै पनि लिभिङ थिङ्स अर्थात् सजीव वस्तुहरू छन् अथवा हुनुहुन्छ भन्दाखेरि यो इमासको प्रयोग हुन्छ र यसमा चाहिँ गा पार्टिकल लाग्छ। अब यसलाई हामी सेन्टेन्स बनाएर हेर्नेछौँ। यहाँ उदाहरणमा छ इनुगा इमास। इनुगा इमास भनेको कुकुर छ। इनु भनेको चाहिँ कुकुर, इमास भनेको छ। अब यो कुकुर चाहिँ सजीव अर्थात् लिभिङ थिङ्स भएकोले यसको पछाडि चाहिँ गा पार्टिकल लाग्यो। त्यस्तै यहाँ अर्को उदाहरण छ क्यौसिचुनी गाकुसैगा इमास। क्यौसिचुनी गाकुसैगा इमास भनेको कक्षा कोठामा विद्यार्थी छन् अथवा कक्षा कोठामा विद्यार्थी हुनुहुन्छ। क्यौसिचुनी भनेको कक्षा कोठामा जहिले पनि ठाउँको पछाडि नि पार्टिकल लाग्छ। गाकुसैगा, गाकुसै भनेको चाहिँ विद्यार्थी, यो चाहिँ सजीव भएकोले यसको पछाडि गा पार्टिकल लाग्यो। इमास भनेको छन् अथवा छ। क्यौसिचुनी गाकुसैगा इमास, कक्षा कोठामा चाहिँ विद्यार्थी छन्। त्यस्तै यहाँ अर्को उदाहरण छ कौएनी नेकोगा इमास। कौएनी नेकोगा इमास भनेको पार्कमा चाहिँ बिरालो छ। कौएन भनेको पार्क, यो चाहिँ ठाउँ भएको हुनाले यसमा नि पार्टिकल लाग्यो। नेकोगा, नेको भनेको चाहिँ बिरालो, यो चाहिँ लिभिङ थिङ्स भएको हुनाले यसमा गा पार्टिकल लाग्यो। इमास, कौएनी नेकोगा इमास भनेको पार्कमा चाहिँ बिरालो छ। अब यिनीहरूलाई क्वेसन फर्ममा कसरी लैजाने अथवा क्वेसन कसरी बनाउने त्यसको बारेमा हेर्नेछौँ। यसलाई क्वेसन बनाउँदा दारे भनेको चाहिँ को, अब को हुनुहुन्छ भन्दाखेरि दारेका इमासका, दारेका इमासका भनेको को हुनुहुन्छ। यहाँ क्वेसनमा छ क्यौसिचुनी दारेका इमासका। क्यौसिचुनी दारेका इमासका भनेको कक्षा कोठामा को हुनुहुन्छ। यसको जवाफमा हामीले माथि लेखेका छौँ क्यौसिचुनी गाकुसैगा इमास, कक्षा कोठामा चाहिँ विद्यार्थी छन् अथवा विद्यार्थी हुनुहुन्छ। यसले प्रश्न गर्यो कक्षा कोठामा को हुनुहुन्छ भन्यो, जवाफमा कक्षा कोठामा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। यसरी नै हामीले इमासको सेन्टेन्स र त्यसको क्वेसनहरू बनाउन सकिन्छ। अब हामी आरिमासको बारेमा पढ्नेछौँ। आरिमासको अर्थ पनि छ भन्ने नै लाग्छ। यो चाहिँ नन लिभिङ थिङ्स अर्थात् निर्जीव वस्तुहरूमा आरिमासको प्रयोग गरिन्छ। इमास चाहिँ सजीव वस्तुहरू अर्थात् लिभिङ थिङ्सहरू छ अथवा छन् भन्नका लागि प्रयोग हुन्छ भने आरिमास चाहिँ नन लिभिङ थिङ्स अर्थात् निर्जीव वस्तुहरू छ भन्नका लागि आरिमासको प्रयोग हुन्छ। यो आरिमासको प्रयोग गर्ने स्ट्रक्चर पनि एउटै छ, नाउन अब्जेक्ट प्लस गा आरिमास, नाउन अथवा अब्जेक्ट प्लस गा आरिमास। मैले यसअघि पनि भनेको थिएँ इमास, आरिमास, वाकारिमास, देकिमास, सुकी, किराई, जेउजु, हेता, होसी यिनीहरू आएपछि चाहिँ गा पार्टिकलको प्रयोग हुन्छ भनेर। अब यसलाई पनि हामी सेन्टेन्स बनाएर हेर्नेछौँ। यहाँ उदाहरणमा छ क्यौसुचुनी होनगा आरिमास। क्यौसुचुनी होनगा आरिमास भनेको कक्षा कोठामा किताब छ। क्यौसुचुनी भनेको चाहिँ कक्षा कोठामा यो ठाउँ भएकोले यसमा नि पार्टिकल लाग्यो। होनगा आरिमास हामीहरूले माथि भनेका छौँ नाउन अथवा अब्जेक्ट आएपछि त्यसको पछाडि गा पार्टिकल लाग्छ भनेर होनमा चाहिँ गा पार्टिकल लाग्यो र आरिमास कक्षा कोठामा चाहिँ किताब छ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने क्यौसिचुनी होनगा आरिमासेन, क्यौसिचुनी होनगा आरिमासेन भनेको कक्षा कोठामा किताब छैन। त्यस्तै यहाँ अर्को उदाहरण छ कौएनी कुरुमागा आरिमास, कौएनी कुरुमागा आरिमास भनेको पार्कमा चाहिँ कार छ। कौएन भनेको चाहिँ पार्क, पार्कमा चाहिँ नि पार्टिकल लाग्यो, ठाउँ भएकोले नि पार्टिकल लाग्यो। कुरुमागा आरिमास, कुरुमाको पछाडि गा पार्टिकल लाग्यो, आरिमास भनेको छ। कौएनी कुरुमागा आरिमास पार्कमा कार छ। अब यो आरिमासलाई हामी क्वेसन फर्म अथवा यसलाई क्वेसनमा कसरी बनाउने त्यसको बारेमा पनि हेर्नेछौँ। अब यसलाई हामीले क्वेसन बनाउँदाखेरि नानी भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ नानीगा आरिमासका, नानीगा आरिमासका भन्दाखेरि के छ, यो चाहिँ निर्जीव वस्तुहरू के छ भन्दाखेरि नानीगा आरिमासका। यहाँ उदाहरणमा छ क्यौसिचुनी नानीगा आरिमासका, क्यौसिचुनी नानीगा आरिमासका भनेको कक्षा कोठामा के छ। यसले प्रश्न गर्यो कक्षा कोठामा के छ भनेर। अब माथि हामीले लेखेका छौँ क्यौसिचुनी होनगा आरिमास, क्यौसिचुनी होनगा आरिमास भनेको कक्षा कोठामा किताब छ। यसरी नै हामीहरूले इमास र आरिमासका सेन्टेन्स र तिनीहरूका क्वेसनहरू पनि सजिलैसँग बनाउन सकिन्छ। त्यस्तै अब हामी यस लेसनसँग सम्बन्धित अर्को महत्त्वपूर्ण कुरा पढ्नेछौँ, डिरेक्सन अर्थात् दिशा, यसको बारेमा पढ्नेछौँ। यो डिरेक्सन चाहिँ हामीले कसरी प्रयोग गर्न सकिन्छ अथवा यसको स्ट्रक्चर भनेको चाहिँ डिरेक्सन प्लस नि, यसमा चाहिँ नि पार्टिकल लाग्छ। डिरेक्सनको पछाडि सधैँ नि पार्टिकल लाग्छ, तर यसको पछाडि चाहिँ मास फर्म हुनुपर्दछ। जस्तै उए भनेको चाहिँ माथि, अब यसमा नि पार्टिकल लाग्ने भयो उए नि। अगाडि पछाडि भन्दा पनि नि पार्टिकलको प्रयोग हुन्छ। पछाडि भन्नु पर्यो भने उसिरोनी। यो डिरेक्सन अर्थात् दिशालाई अब हामी एक्जाम्पलबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ वातासिनो माए गाकुसेगा इमास, वातासिनो माए गाकुसेगा इमास भनेको मेरो अगाडि चाहिँ विद्यार्थी हुनुहुन्छ। वातासिनो भनेको मेरो, माए भनेको चाहिँ अगाडि, गाकुसेगा इमास, गाकुसेगा इमास भनेको विद्यार्थी हुनुहुन्छ। यो सजीव वस्तुको पछाडि चाहिँ गा पार्टिकल लाग्यो, मेरो अगाडि चाहिँ विद्यार्थी हुनुहुन्छ। त्यस्तै यहाँ अर्को उदाहरण छ मिरा सानो उसिरोनी वातासिनो कुरुमागा आरिमास, मिरा सानो उसिरोनी वातासिनो कुरुमागा आरिमास भनेको मिराजीको पछाडि चाहिँ मेरो कार छ। मिरा सानो भनेको मिराजीको, उसिरोनी भनेको चाहिँ पछाडि, वातासिनो भनेको मेरो, कुरुमागा आरिमास मेरो गाडी छ अथवा कार छ। मिराजीको पछाडि मेरो कार छ अथवा मिराजीको पछाडि मेरो गाडी छ। दायाँ बायाँ, अगाडि पछाडि, तल माथि यस्ता डिरेक्सन भन्दाखेरि यसमा चाहिँ नि पार्टिकलको अनिवार्य प्रयोग हुन्छ। कुनै पनि दिशा अथवा डिरेक्सनमा नि पार्टिकल प्रयोग हुन्छ। अब यसलाई हामी क्वेसन फर्म अर्थात् क्वेसनमा बनाएर हेर्नेछौँ। यदि लिभिङ थिङ्स हुँदा कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ दोकोनी इमासका भनिन्छ। यो चाहिँ सजीव वस्तु अर्थात् लिभिङ थिङ्स हुँदाखेरि दोकोनी इमासकाको प्रयोग गरिन्छ। त्यस्तै नन लिभिङ थिङ्स हुँदा कहाँ छ भन्दाखेरि दोकोनी आरिमासका, दोकोनी आरिमासका भनेको कहाँ छ। यो चाहिँ नन लिभिङ थिङ्स अर्थात् निर्जीव वस्तु कहाँ छ भन्दाखेरि यसको प्रयोग हुन्छ। अब यहाँ क्वेसन छ दोकोनी गाकुसैगा इमासका, दोकोनी गाकुसैगा इमासका भनेको कहाँ विद्यार्थी हुनुहुन्छ भनेर प्रश्न गरिरहेको छ। यो चाहिँ सजीव वस्तुहरू कहाँ छ, कहाँ हुनुहुन्छ भन्दाखेरि दोकोनीको प्रयोग गरिन्छ। अब यसको ठाउँमा निर्जीव वस्तु हुन्थ्यो भने दोकोनी कुरुमागा आरिमासका, दोकोनी कुरुमागा आरिमासका भनेको कार चाहिँ कहाँ छ अथवा कहाँ छ कार। सजीव वस्तु कहाँ छ भन्दाखेरि दोकोनी इमासका, निर्जीव वस्तु कहाँ छ भन्दाखेरि दोकोनी आरिमासका। यसरी नै हामीहरूले डिरेक्सनमा पनि क्वेसनहरू सजिलैसँग बनाउन सकिन्छ। त्यस्तै अब हामी अर्को महत्त्वपूर्ण कुरा पढ्न गइरहेका छौँ, या र नादो। याको अर्थ चाहिँ र भन्ने लाग्छ, नादोको अर्थ चाहिँ आदि भन्ने लाग्दछ। जस्तै कुनै पनि धेरै कुराहरू छन्, र भन्नु पर्यो अथवा आदि भन्नु पर्यो भने यिनीहरूको प्रयोग हुन्छ। यो चाहिँ एक्सेट्रा एक्सेट्रा भनिन्छ, त्यस्तोमा चाहिँ यो नादोको प्रयोग हुन्छ। यो याले चाहिँ पसलहरूलाई पनि जनाउँछ, यसको अर्थ चाहिँ पसलहरू पनि हुन्छ र यसको अर्थ या पनि हुन्छ। याले चाहिँ पसल र रलाई दुवैलाई जनाउँछ। जस्तै कुनै पनि कुराहरूको अथवा सामानहरूको पछाडि या आयो भने त्यसले पसललाई पनि जनाउँछ। जस्तै होन्या, होन्या भनेको किताब पसल, यसरी या आयो भने चाहिँ त्यसले पसललाई जनाउँछ भने यसमा चाहिँ हामी रको बारेमा पढ्नेछौँ। यसमा हामीले या र नादोलाई चाहिँ र र आदिको रूपमा पढ्नेछौँ। अब यसलाई थप बुझ्नका लागि हामी सेन्टेन्स अथवा उदाहरण बनाएर हेर्नेछौँ। यहाँ उदाहरणमा छ चुकुएनो उएनी होन्या केइताई नादोगा आरिमास। चुकुएनो उएनी होन्या केइताई नादोगा आरिमास। टेबलको माथि किताब र मोबाइल आदि छ, अर्थात् टेबलको माथि चाहिँ मोबाइल, किताब आदि एक्सेट्रा एक्सेट्रा अरू पनि छ भन्न खोजेको। चुकुएनो भनेको टेबलको, उएनी भनेको चाहिँ माथि, होन्या किताब र या भनेको चाहिँ र, केइताई भनेको चाहिँ मोबाइल, नादो भनेको आदि एक्सेट्रा एक्सेट्रा अरू पनि छ भन्न खोजेको। नादोगा आरिमास। टेबलको माथि किताब, मोबाइल अरू पनि एक्सेट्रा छ, आदि छ। यसरी नै या र नादोको प्रयोग गर्न सकिन्छ। र भन्नु पर्यो अथवा एक्सेट्रा अरू पनि छ भन्दा प्रयोग हुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।